एसईई को तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत छ। र एसईई के अरे यहाँ चाहिँ तपाईहरुलाई यहाँ चाहिँ ग्रुप सीबाट जुन क्वेसन नम्बर 4 मार्क्सको क्वेसन हुन्छ साथीहरू, जहाँ चाहिँ यहाँ तपाईहरुलाई 64 के अरे 2064 र 63 मा 64 र 63 सालमा सोधिएको घाताङ्कसँग सम्बन्धित प्रकृतिको समस्या चाहिँ यहाँ लिएर उपस्थित भएको छ साथीहरू। त यो प्रकृतिको समस्या तपाईहरुले ध्यान दिनुहोला, प्रायः जसो यो चाहिँ सोध्ने गरेको पाइन्छ साथीहरू। त यसमा चाहिँ घाताङ्कका रुलहरू हामीलाई तपाईहरुलाई थाहै होला। यहाँ चाहिँ यसको अब म कुरा नगरी तपाईहरुलाई यहाँ चाहिँ डोर्याउन चाहे, यहाँ लग्न चाहे यसको समाधान गर्दा साथीहरू हेरौँ। त हामीलाई यहाँ चाहिँ बुझ्नुपर्ने के छ भने हेरौँ साथीहरू, ए बाई बी छ, यहाँ बी बाई ए छ। त आखिर हामीलाई यहाँ हेरौँ साथीहरू, एकै किसिमको प्रकृतिको हिसाब हो। यसलाई हामीले यहाँ जस्ट उल्टो छ, यहाँ ए बाई बी छ त यहाँ लियो प्लसमा, यहाँ चाहिँ बी बाई ए छ त यहाँ उल्टो छ जस्ट। त यसलाई हामीले एउटै रुलमा जान्छ साथीहरू, यसलाई बुझ्नु होला। सर्वप्रथम हेरौँ त हामीलाई यसमा लस यदि ए माथि लिने हो भने, यो माथिल्लो व्यञ्जकमा यदि लस ए लिने हो भने त यो यहाँ चाहिँ एकसँग गुणा हुन्छ साथीहरू। त यो वानसँग गुणा गर्दा A minus B, A minus B अनि यसको होल घाताङ्क भइहाल्छ B by A, A minus B साथीहरू। त्यस्तै हेरौँ तल यो अर्को व्यञ्जकमा अर्को चाहिँ हामीलाई खण्ड छ, यहाँ अर्को खण्डमा हामीलाई के छ त यसमा बी लस लियो, त बी यदि लस लिने हो भने त यो बीले यहाँ चाहिँ वानलाई गुणा गर्दा त बी प्लस ए होल घाताङ्क ए बाई हामीलाई ए माइनस बी भयो साथीहरू। त्यस्तै तल यदि हेरौँ, तल यदि हेर्ने हो भने हामीलाई अब यहाँ चाहिँ बी लस लिने हो भने बी लस लिँदा बीले गुणा गर्दा ए वान माइनस बी अनि होल घाताङ्क तपाईलाई B by A minus B। त्यस पछाडि त्यस्तै अर्को व्यञ्जकमा हेरौँ साथीहरू, ए छ, अब एले यहाँ गुणन गर्दा हामीलाई बी प्लस ए, एकले वानलाई गुणा गर्दा यो वानै भयो अनि घाताङ्क होल घाताङ्क छ A minus A by A minus B, A by A minus B। त त्यस पछाडि साथीहरू अब हेरौँ त यहाँ होल घाताङ्क छ, त होल घाताङ्क हुँदा हामीलाई के हुन्छ, दुईटै घाताङ्कसँग गुणा हुन्छ। अर्थात् यसरी हेर्ने हो भने त यहाँ हामीलाई यसमा हेर्ने हो भने ए को घाताङ्क तपाईलाई सरी ए माइनस बी को होल घाताङ्क भइहाल्यो B by A minus B। त्यस पछाडि बाई साथीहरू यसको चाहिँ बाई, अब हेर्ने हो भने यहाँ ए को घाताङ्क हामीलाई भयो बी बाई फेरि ए को घाताङ्क B by A minus B अलग छ साथीहरू। त्यस्तै यसमा फेरि इन्टु, फेरि यहाँ चाहिँ ए प्लस बी छ, यसलाई हामी गर्न सक्छौँ A plus A B plus A छ, यसलाई ए प्लस बी होल घाताङ्क हामीलाई A by A minus B साथीहरू। त्यस्तै तलको फेरि बी छ, त बी को घाताङ्क भइहाल्यो A by A minus B, यो बी को घाताङ्क हो साथीहरू। त्यस पछाडि तल अब यो त माथिको अभिव्यञ्जकहरू भयो, तल पनि हेरौँ ए माइनस होल घाताङ्क B by A minus B by फेरि यहाँ चाहिँ तपाईलाई बी छ, अब बी को पनि घाताङ्क भइहाल्यो यहाँ चाहिँ B by A minus B। त्यस्तै इन्टु साथीहरू हेरौँ, अब यो लाइन हामीलाई बाँकी छ, यसमा हेर्ने यो लाइन सरी यसमा चाहिँ यदि गर्ने हो भने त यसमा त तल बाँकी छ, त्यसलाई हामी ए प्लस बी होल घाताङ्क अब यहाँ A by A minus B by फेरि तलको हाम्रो ए टर्म बाँकी छ, ए भइहाल्यो हामीलाई कति त ए को घाताङ्क A by A minus B। त यसरी यो गरिसकेपछि साथीहरू अर्को हामी चाहिँ यसको चाहिँ सोल्युसनमा माथि लगे, तल गाह्रो हुन्छ अलिकति। अब हेरौँ साथीहरू यहाँ चाहिँ हामीलाई कस्तो प्रकृति आयो भने A by B by C by D छ। त यस्तो अवस्थामा हामीले के गर्छौँ त तलको हर जुन हुन्छ A by B in A by A into D by B into C भइहाल्छ साथीहरू। त यही प्रकृतिलाई हामीले यदि हेर्ने हो भने यहाँ हेरौँ A by B by C by D छ, त यहाँ चाहिँ हामीलाई माथिल्लो र तल्लो जुन हुन्छ गुणन भइहाल्छ, त्यस पछाडि यहाँ दुइटैको अंश र हर चाहिँ गुणन भइहाल्छ साथीहरू। त सेम प्रकृतिले गर्ने हो भने त यसलाई चाहिँ म लेखेँ यहाँ तपाईलाई यहाँ चाहिँ के छ त हेरौँ त ए माइनस बी को घाताङ्क बी के अरे B by A minus B को होल घाताङ्क भइहाल्यो तपाईलाई यहाँ ए माइनस बी को होल घाताङ्क B by A minus B, B by A minus B by ए इन्टु डी साथीहरू, ए इन्टु डी, त डी को ठाउँमा हामीलाई यहाँ कति छ त बी को घाताङ्क b by A minus b, त यो माथि गयो इन्टु बी को घाताङ्क b by A minus b आयो, यो तलको हामीलाई माथि गयो। त्यस पछाडि हामीलाई सिडी यो गुणन गर्छौँ, अर्थात् बाई तपाईँलाई यहाँ के भयो त A minus b, A minus b whole घाताङ्क फेरि b by A minus b, b by A minus b अनि इन्टु अनि ए छ साथीहरू, हेरौँ यहाँ चाहिँ ए छ, त ए को घाताङ्क हामीलाई भइहाल्यो इन्टु ए को घाताङ्क b by A minus b, b by A minus b। Same प्रकृतिले यसमा चाहिँ हेरौँ यो दुइटैमा A by B by C by D छ, त सेम हामीलाई के हुन्छ यो तलको हर माथि गइहाल्छ साथीहरू। अर्थात् यहाँ हामी इन्टु यदि गर्ने हो भने त ए प्लस बी, ए प्लस बी को होल घाताङ्क हामीलाई कति छ त A by A minus b, A by A minus b into अब तलको हाम्रो ए इन्टु अब यहाँ चाहिँ हामीलाई भयो ए, ए को घाताङ्क A by A minus b, यो चाहिँ ए को घाताङ्क भयो, ए को घाताङ्क ए माइनस बी यो तलको साथीहरू। त्यस पछाडि हामीलाई बी इन्टु अब आइहाल्छ, त बाई अब माथिल्लो बी को घाताङ्क, बी को घाताङ्क A by A minus b, A by A minus b into फेरि साथीहरू अब यो चाहिँ बी इन्टु सी छ हामीलाई, बी इन्टु सी, त बी इन्टु सी यदि गर्ने हो भने त सी हाम्रो यहाँ सी को ठाउँमा छ A plus b, A plus b यसको होल घाताङ्क तपाईँलाई A by A minus b, A by A minus b। त हेरौँ साथीहरू हामीलाई यहाँ ए माइनस बी होल घाताङ्क b by A minus b, A minus b whole घाताङ्क b by A minus b यो काटियो। त्यस पछाडि साथीहरू हेरौँ ए प्लस बी को घाताङ्क A by A minus b, फेरि ए प्लस बी को घाताङ्क A minus b, A plus b को घाताङ्क A by A minus b, यो पनि काटियो पुरै घाताङ्क बराबर गर्न सक्छौँ हामी। अब साथीहरू हेरौँ त हामीलाई यहाँ बी छ, बी को घाताङ्क अब यहाँ चाहिँ b by A minus b, यहाँ A by A minus b छ, त्यस्तै ए को घाताङ्क A minus b, A by A minus b, यहाँ चाहिँ b by A minus b छ। त्यसलाई हामीले के गर्न सक्छौँ त इक्वल्स, अब आधार उही हुँदा भागामा हुँदा घाताङ्कहरू के गरिन्छ घटाइन्छ साथीहरू। त जसले गर्दा हेरौँ त हामीलाई अब यसमा चाहिँ म के गर्दिनँ, के हामी के गर्न सक्छौँ भने आधार उही हुँदा अब ए को घाताङ्क हामीलाई छ A by A minus b, भागामा छ बट्टेमा छ त आधार घटाङ्क के गरिन्छ घटाइन्छ, अर्थात् यो माथि गयो भने हामीलाई minus b by A minus b, त यो भयो एउटा घाताङ्क। त्यस पछाडि बीलाई भागामा हुँदा घटाइन्छ भने त्यहाँ चाहिँ अंशलाई हर बनाउँदा पनि घटाइन्छ, त बी को घाताङ्क A by A minus b को घाताङ्क a by b A minus b minus, साथीहरू हेरौँ यो माथिको तल ल्याउँदा अंशलाई हर बनाउँदा यो पनि चिन्ह बदलिन्छ, माइनस ए माइनस बी। त हेरौँ साथीहरू अब यदि ए को घाताङ्कलाई यदि हेर्ने हो भने ए को घाताङ्क हामीलाई यहाँ A minus b A minus b मिल्यो, त यो लस लिने हो भने ए माइनस बी त माथि बाँकी बच्यो हामीलाई A minus b, A minus b by फेरि त्यस्तै बी को घाताङ्कलाई यदि हेर्ने हो भने त ए माइनस बी लिँदा ए माइनस बी लिँदा हामीलाई ए माइनस बी नै बाँकी बच्यो, त यो हाम्रो काटियो तलमाथि साथीहरू। यसरी हेर्ने हो भने ए को घाताङ्क 1, अब 1 लेख्नु परेन, बी को घाताङ्क पनि 1, त्यसरी भागमा छ, त्यसैले है साथीहरू भागमा छ काट्यो 1, त ए बाई बी नै हाम्रो एक्चुअल एन्सर भयो। त यो जुन समाधान छ घाताङ्कसँग सम्बन्धित समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला साथीहरू। यो अलिकति लेन्दी थियो। अब यसलाई विशेष गरेर हामीलाई A by B by C by D जुन छ यो प्रोसेसलाई बुझ्नुपर्नेछ। यो कसरी यस्तो भयो त तपाईहरुलाई थाहा होला, म एकचोटि फेरि यहाँ चाहिँ बुझाउने प्रयास गर्दैछु साथीहरू। A by B by C by D जुन छ, अब मेन बट्टे यहाँ चाहिँ बी र सी को बिचमा छ भने हामी यसलाई कसरी हल गर्ने हो त तल्लो कक्षामा ए बाई बी, अब यो बाई छ फेरि त्यसलाई हामी के गर्न सक्छौँ भागा सी बट्टे डी। त कसरी यो सी र डी गुणा हुँदो रहेछ, सरी ए र डी गुणा हुँदो रहेछ त साथीहरू यहाँ चाहिँ म बुझाउने प्रयास गर्दैछु। त ए बाई बी, अब भागको उल्टा गुणा गर्दा के हुन्छ, हरलाई अंशमा लगिन्छ, अर्थात् डी बाई सी गरिन्छ। यसरी हेर्ने हो भने A into D by B into C भयो। त यो प्रोसेसले यहाँ चाहिँ मैले यो गरेको छु साथीहरू। यसलाई तपाईहरुले अवश्य बुझ्नुभयो होला। त कृपया यो कोसेलीहरू कस्तो लाग्छ बढीभन्दा बढी लाइक गरिदिनु होला साथीहरू, सेयर पनि गरिदिनु होला, किनभने टिएफएम को बाई अशोक कुमार मण्डल युट्युब च्यानलको जुन उद्देश्य छ त्यो उद्देश्य पनि पुरा हुन्छ। साथै सब्स्क्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला, किनभने युट्युबमा चाहिँ पस्किने जति कोसेलीहरू हुन्छन् तपाईहरुको चाहिँ माझमा छिटै जाओस् र छिटै त्यसको चाहिँ लाभ लिनुहोस्, किनभने तपाईहरुको एसईको एक्जाम अब नजिकै गइरहेको छ साथीहरू। यति अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।